हालेलुया। सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, हामी बाइबल खोलौँ ल। प्रभुको निम्ति उपस्थिति हुनुहोस्, तपाईँलाई प्रभुले आशिष गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। मूर्ख नहुनु अरे, तर प्रभुको इच्छा के छ तपाईँ हाम्रो जीवनमा त्यो चाहिँ बुझ्नु अरे। हालेलुया। परमेश्वरलाई महिमा भएको। तर पवित्र आत्माले भरिपूर्ण हो। तपाईँ अनि हामी चाहिँ पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। पवित्र आत्मा भनेको के हो? परमेश्वरको आत्मा हो। र परमेश्वरको आत्मामा चाहिँ तपाईँ अनि हामी भरिपूर्ण भएर जिउनुपर्छ अरे। आमेन। परमेश्वरलाई महिमा भएको। हामी ढलफल हुनु हुँदैन, तलमाथि अप डाउन कहिले पनि लाइफमा ख्रीष्टको यात्रामा हामी हुनु हुँदैन। हालेलुया। परमेश्वरलाई महिमा भएको। यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। दाखमतले नमात कारण त्यो विलसित हो, तर पवित्र आत्माले भरिपूर्ण हो। सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। सधैँ के गर्नु अरे? परमेश्वर पितालाई धन्यवाद चढाउनु। तपाईँको जीवनबाट परमेश्वर पितालाई धन्यवाद चढाउनु। आमेन। प्रभुलाई धन्यवाद दिन कहिले पनि छोड्नु हुँदैन। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस्छ। एक अर्काको अधीनमा, ख्रीष्टको अन्डरमा हामी बस्नु एकदम जरुरत छ। एक अर्काको अधीनमा बसेन भने त्यो छाडा मण्डली हुन्छ। परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट मुनि उहाँको अगुवा हुनुहुन्छ, त्यहाँदेखि मण्डली हुनुहुन्छ। तपाईँ नि हामी यो के भन्छ स्टेप बाई स्टेप हामी चाहिँ उहाँको अधीनतामा हामी रहनुपर्छ। आमेन। परमेश्वरलाई महिमा। जसरी म प्रभुको अधीनतामा रहन्छु अनि त्यसरी नै तपाईँहरू पनि परमेश्वरको अधीनतामा रहनुपर्छ। आमेन। परमेश्वरको अधीनतामा रहनुपर्छ। फेरि आज तपाईँ अनि हामी चाहिँ सतर्क रहेर दिनहरू खराब छ, तपाईँ अनि हामी एकदम परमेश्वरमा लाग्नुपर्छ। मान्छेको कुरा र मान्छेको योजनामा हामी कहिले पनि दौडिनु हुँदैन, परमेश्वरको योजनामा दौडिनुपर्छ। आमेन। परमेश्वरको नाउँमा भेला हुनुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हालेलुया। म त मण्डली त्यस्तो भएको मण्डली चाहन्छु, म त मण्डली यस्तो भएको चाहन्छु कि परमेश्वरमा एकदम असल भएको गर्व गर्न सकौँ। प्रभुसँग घनिष्ठमा जिउनुहोस् प्रियजनहरू, राम्रो हुनुहोस्, असल हुनुहोस्, असल फल फलाउनुहोस्, त्यही नै हो चाहिएको। आमेन। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस्छ। अधीनमा बस्नु खाँचो छ। श्रीमानको अधीनमा श्रीमती बस्नु एकदम खाँचो छ है। मण्डली अगुवा लिडरको अधीनतामा बस्नु खाँचो छ, नभए त्यो मण्डली खतम हुन्छ। त्यसले गर्दाखेरि प्रियजनहरू आज अगुवा लिडरहरू परमेश्वर प्रभु येशू ख्रीष्टको अधीनतामा बस्नु खाँचो छ। अधीनतामा बसेन भने सेवकाई व्यर्थ हुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि तपाईँ अनि हामी एकअर्काको अधीनतामा हामी बस्नु खाँचो छ। परिवार नानीहरू आमाबाउको अधीनतामा बस्नु खाँचो छ। हालेलुया। अधीनतामा बस्नु खाँचो छ। जस्तै परिस्थितिमा पनि चर्चमा उपस्थिति भएर परमेश्वरलाई महिमा दिनैपर्छ। यो त हाम्रो कर्तव्य हो प्रियजनहरू। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले कहिले पनि भुल्न हुँदैन है, भुल्नु हुँदैन। सङ्गति, सेवा सङ्गति भनेको नै विश्वासलाई चिन्ने र विश्वासलाई जाँच गर्ने नै सङ्गतिबाट हो। हालेलुया। जति नै वचन प्रचार गरौँ, जति नै प्रार्थना गरौँ, जति नै योग्यका बन्न सकौँ, जति नै मण्डलीको अगाडि चाहिँ खतरा बनौँ, तर तपाईँ आराधना सङ्गतिमा एब्सेन्ट हुनुहुन्छ भने त्यहीँबाट हामी चाल पाउँछौँ कि खोक्रो विश्वास रहेछ, नाटक गरेको रहेछ भन्ने कुरा। सबैजनाले एफिसी 5 अध्यायलाई खोलिदिनुहोस्। हामी एफिसी 5 अध्यायबाटै वचन हेर्नेछौँ। ख्रीष्टको उदाहरणप्रति आज्ञाकारिता। आज्ञाकारिता भनेको एकदमै ठुलो कुरोहरू छ प्रियजनहरू। एकदम तपाईँ अनि हाम्रो जीवनमा आज्ञाकारिता हामी हुन सक्यौँ ख्रीष्टमा भनेदेखि तपाईँ अनि हाम्रो विश्वास गरेको जीवन व्यर्थ हो। हामी नक्कल पारिरहेको हुन्छौँ, हामी ढड्डी पारिरहेको हुन्छौँ। तर तपाईँ अनि हामी आज यीशुको आज्ञाकारितामा छौँ भने चाहिँ यीशुको जन भएका हुन्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र आजको वचनले त्यही नै भन्छ कि यहाँनिर एफिसी 5:1-21 सम्म हामी हेर्नेछौँ। एकमा यसरी भन्छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। आमेन। एफिसी 5:1 भन्छ, तिमीहरू चाहिँ प्रिय बालकहरू। तपाईँ अनि हामीलाई परमेश्वरको वचनले बालकहरू भन्नुभएको छ र हामी चाहिँ परमेश्वरको देखासेखी गर्ने जनहरू। आमेन। परमेश्वरको देखासेखी गर्ने जनहरू। आज तपाईँ अनि हामी चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले के गर्नुभयो अनि प्रभु येशू ख्रीष्ट कसरी जिउनु भयो, प्रभु येशू ख्रीष्टको जीवनमा उहाँले के गर्नुभयो, यी कुरालाई चाहिँ तपाईँ अनि हामीले निहालेर अनि तपाईँ अनि हामी चाहिँ उहाँको आज्ञाकारितामा रहनुपर्छ। आमेन। आज्ञाकारितामा रहनुपर्छ प्रिय मित्रहरू है। प्रभुको यात्रामा परमेश्वरको राज्यमा डोरिनु तपाईँ अनि हामीलाई गाह्रो छ, भनेको जस्तो हुँदैन नि त, होइन? आफूलाई मन परे जस्तो हुँदैन, चाहेको जस्तो हुँदैन, तर त्यसमा चाहिँ जीवन छ। आमेन। परमेश्वरलाई महिमा भएको। र यो वचन आज मण्डलीमा खाँचो छ। र आज तपाईँ अनि हामी चाहिँ परमेश्वरको देखासेखी गर्ने अरे, मानिसको होइन, संसारमा होइन, तर परमेश्वरको देखासेखी। प्रभुले के गर्नुभयो तपाईँ अनि हाम्रो जीवनमा? प्रभु येशू ख्रीष्ट आएर संसारमा के गर्नुभयो, ती कुरालाई तपाईँ अनि हामीले गर्नुपर्छ। आमेन। प्रभु येशू ख्रीष्टले संसारमा आएर सुसमाचार प्रचार गर्नुभयो, रोगीलाई निको पार्नुभयो, मरेको लासलाई प्रभुले बिम्ताउनु भयो। ती कामहरू तपाईँ अनि हामीले गर्नुपर्छ। अनि सबैभन्दा पहिला स्वर्गको कुरोलाई प्रचार गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र त्यसले गर्दाखेरि आज प्रभु येशू ख्रीष्टको उदाहरण हामी बन्नुपर्छ। आज येशू ख्रीष्टको उदाहरण बन्नु सक्यौँ भनेदेखि र उहाँको आज्ञाकारितामा तपाईँ अनि हामी हिँड्न सकेन भनेदेखि तपाईँ अनि हामी विश्वासी बन्न सक्दैनौँ प्रियजनहरू। यस्तो लोभी मानिस, व्यभिचारी मानिस, अशुद्धता, झैझगडा गर्ने, अशान्ति फैलाउने यस्तो मानिसहरूको निम्ति चाहिँ परमेश्वरको राज्यमा के छैन रे? उत्तराधिकार छैन, कुनै पनि अधिकार छैन रे त्यस्तो व्यक्तिको लागि। मैले भनेको होइन, परमेश्वरको वचनले भनेको। आमेन। र तपाईँ अनि हामी यो मूर्ति पूजाबाट अलग बस्नुपर्छ। हालेलुया। हामी सुन्दै पनि छौँ वचन, वचन पालना गरेको छैनौँ। हामी वचन दिनानुदिन सुन्छौँ, तर मूर्ति पूजामा पनि हामी भाग लिन्छौँ, मूर्तिलाई पनि पुज्दै गरेका हुन्छौँ। प्रियजनहरू, तपाईँ अनि हामी अलग हुनुपर्छ हौ। अलग हुँदाखेरि केही पनि हुँदैन प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। त्यसरी यहाँनिर भन्नुभएको छ, कसैले तिमीहरूलाई खोक्रो कुराले धोका नदेओस्। परमेश्वरको वचनले यसो भन्छ, कुनै पनि कुरा खोक्रो कुराले तपाईँहरूलाई धोका नदेओस्। परमेश्वरको वचनले यसरी भन्नुभएको छ, कसैले तिमीहरूलाई खोक्रो कुराले धोका नदेओस्, किनकि ती कुराको कारणले आज्ञाकारितामाथि परमेश्वरको क्रोध आउँछ। खोक्रो कुरामा तपाईँ लागेर, खोक्रो कुरामा तपाईँ विश्वास गरेर हिँड्नुभयो भने तपाईँको जीवनमा के आउँछ? क्रोध आउँछ, परमेश्वरबाटको क्रोध आउँछ। हालेलुया। र त्यो क्रोधबाट बाँच्नका निम्ति तपाईँ अनि हामी अलग बस्नुपर्छ। आमेन। क्रोध आउँछ। किन कतिखेर क्रोध आउँछ भने जब तपाईँले पाप गर्नुहुन्छ। मूर्ति पूजा भनेको पाप गर्नु हो प्रियजनहरू, पाप। व्यभिचार गर्नु भनेको पाप गर्नु हो प्रियजन। लडाइँ झगडा हत्या गर्नु भनेको पाप हो। र पाप आएपछि मृत्यु पनि आउँछ, साथै हामीले दण्ड पनि पाउँछौँ, क्रोध पनि भोग्नुपर्छ। परमेश्वरको त्यो ज्योति तपाईँको जीवनमा है, त्यो ज्योति परमेश्वरले दिइरहनु भएको जस्तो मानिसले देखोस्। तपाईँ हिँड्दाखेरि, तपाईँ बोल्दाखेरि, कसैको घरमा जाँदाखेरि, कसै इष्टमित्र भेट्दाखेरि, है यो बहिनी, यो दिदी, यो दाई, यो भाइ त कति साँच्चै नै कति मजाको, विश्वासी त यस्तो पो हुनुहुँदो रहेछ, यस्तो पो रहेछ हौ, कसरी यस्तो भयो भन्ने कुरालाई उहाँले निहाल्न सकोस्। हिजो तपाईँ झगडा गरेर हिँड्नुहुन्थ्यो, हिजो तपाईँ ड्रगिस भएर हिँड्नुहुन्थ्यो, तपाईँले विश्वास गरेपछि तपाईँ परिवर्तन कम्प्लिटली हुनुभएको छ भने मानिसले तपाईँको चालचलन हेरेर पनि विश्वास गर्न सक्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। कसैले तिमीहरूलाई खोक्रो कुराले धोका नदेओस्, किनकि ती कुराको कारणले आज्ञाकारिताहरूमाथि परमेश्वरको क्रोध पर्छ है प्रियजनहरू, क्रोध पर्छ। यहाँनिर 8ले भन्छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ। हो नि, हामी विश्वास गर्नुभन्दा अगाडि हामी अन्धकारमा थियौँ, तर हामीले विश्वास गरेपछि परमेश्वरले हामीलाई ज्योति दिनुभएको छ। अनि हामी ज्योतिमा हिँडेपछि हामीले खराब कुरालाई पनि हेर्दैनौँ, खराब कुरालाई पनि निहाल्दैनौँ, तर हामी ज्योतिमा जिउँछौँ। आमेन। ज्योतिमा जिउँछौँ र परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ ज्योतिमा हिँड्नु जरुरत छ, आज तपाईँ ज्योतिमा जिउनु जरुरत छ प्रियजनहरू। हालेलुया। र यो आजको वचनले तपाईँ अनि हामीलाई सिकाउँछ कि आज धेरै कुराबाट तपाईँ अनि हामी सचेत रहनुपर्छ। मैले गत दिनहरूमा नि यस्तै वचनहरू प्रचार गरिरहेको थिएँ, यस्तै वचनहरू खाँचो छ प्रियजनहरू, किनभने प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट आउने बेला हुँदैछ र तपाईँ अनि हामीले सजिलो वचन र मजा लाग्ने, एकदम आनन्द लाग्ने, खुसी लाग्ने वचनले तपाईँ अनि हामी स्वर्ग जान सक्दैनौँ। तपाईँ अनि हामीलाई वचनले धेरै ठाउँ सचेत गराएको छ र यो सचेतको वचन सुनेर यो वचन आधारित तपाईँ अनि हामी जिउँ भने मात्रै प्रभु आउँदाखेरि तपाईँ अनि हामी रमाउन सक्छौँ। आमेन। रमाउन सक्छौँ प्रियजनहरू। यहाँनिर के भन्नुभएको छ? एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ, ज्योतिका सन्तान झैँ हिँडडुल गर। आमेन। आज तपाईँ अनि हामी ज्योतिको सन्तान भएर हिँड्नुपर्छ, हिँडडुल गर्नुपर्छ। ज्योतिको सन्तान भनेको तपाईँ हिँड्दाखेरि तपाईँको चालचलन, तपाईँको बोली वचन, तपाईँको सबै कार्यहरू देख्दाखेरि मानिसले चाहिँ तपाईँको जीवनमा ज्योति देख्न सकोस्। आमेन। प्रभुको ज्योति, कसको? प्रभुको ज्योति देख्न सकोस् र प्रभुमा ती मानिसहरू आउन सकेको होस्। आमेन। आउन सकेको होस्।
हौ के भएर त्यस्तो भएको? अनि त्यो विश्वासीको जीवनमा फेरि एकदमै राम्रो भएको छ अरे भनेको चाहिँ अन्य मित्रहरूले सुनोस् अनि विश्वास गर्छ। त्यो विश्वासी चाहिँ हामी जस्तै छ अरे भनेर सुन्यो भने विश्वास गर्दैन प्रियजनहरू। त्यसले गर्दा तपाईँ अनि हामी आज अलग रहेर यी सबै मूर्ति पूजाबाट हामी अलग रहनुपर्छ। आमेन, अलग रहनुपर्छ। र हामीले जब वचन सुनेपछि वचनलाई पालना गर्नुपर्छ। वचन सुन्दै हुनुहुन्छ अनि पालना पनि गर्नु भएन भने तपाईँले लेखा पक्का दिनुपर्छ। हालेलुया। यो वचन सुनेपछि वचनलाई पालना गर्नुहोस्, प्रभुलाई प्रेम गर्नुहोस्, प्रभुको वचनलाई आदर गर्नुहोस्, तपाईँको जीवनमा प्रभुले आशिष गर्नुहुन्छ। आमेन, आशिष गर्नुहुन्छ, प्रभुले आशिष दिनुहुन्छ। किनकि यहाँ के भन्नुभएको छ भने यहाँनिर यसरी भन्नुभएको छ, किनकि सबै भलाइ धार्मिकता र सत्यतामा नै ज्योतिका फल पाइन्छ। केमा? भलाइमा र धार्मिकतामा सत्यको फल पाइन्छ अरे प्रियजनहरू। जब तपाईँ धार्मिकतामा डोरिन थाल्नुहुन्छ, जब तपाईँ धार्मिकतामा रहन चाहनुहुन्छ, अनि जब तपाईँ भलाइ गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा चाहिँ के हुन्छ? त्यो ज्योतिको फल तपाईँको जीवनमा देखिन्छ। आमेन। 10ले भन्छ, र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। प्रभु येशू ख्रीष्टलाई के मन पर्नुहुन्छ त्यो तपाईँले सिक्नुपर्छ। आमेन। के मनपर्छ प्रभु येशू ख्रीष्टलाई भने उहाँको नजिक गएको, उहाँमा प्रार्थना गरेको, अनि उहाँको वचन प्रचार गरेको, अनि उहाँमा उहाँको जस्तै जीवन जिएको प्रभुले चाहनुहुन्छ। आमेन। त्यो चाहिँ तपाईँ अनि हामीले सिक्नुपर्छ। प्रभुले के गर्नुहुन्थ्यो? प्रभुले रोगी बिरामीहरूलाई प्रार्थना गरिदिनुहुन्थ्यो, मरेको लासलाई बिम्ताउनु भयो, हरेक काम गर्नुभयो प्रभुले, अनि स्वर्गको कुराहरू प्रचार गर्नुभयो। आज तपाईँ अनि हामीले त्यो काम गर्नुपर्छ। आमेन। त्यो काम गर्नुपर्छ। तर आजको विश्वासीहरू लडेर झैझगडामै मात्रै, आरिस र हिंसामै मात्रै जिराखेको हुन्छ। कसैको हृदयमा सफा छैन। प्रचार गरिरहने व्यक्तिलाई पनि नराम्रो देखिरहेको हुन्छ, प्रचार गर्ने व्यक्तिको पनि ब्याकबाइटिङ गरिरहेको हुन्छ, एगेन्स्टमा कुदिरहेको हुन्छ। है, कस्तो नराम्रो, कस्तो स्वभाव, है, मानिसको स्वभाव त्यस्तो हुन्छ प्रियजनहरू। तपाईँ अनि हामी आज सचेत रहनुपर्छ। हालेलुया। राम्रो व्यक्तिलाई राम्रै देख्ने कोसिस गर्नुपर्छ तपाईँ अनि हामीले प्रियजनहरू। हालेलुया। राम्रो व्यक्तिलाई राम्रै देख्ने कोसिस गर्नुपर्छ। अभिषेक जनलाई अभिषेक जनकै आधारमा देख्ने तपाईँले गर्ने इच्छा राख्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएछ। जब तपाईँ अभिषेक जनको एगेन्स्टमा उठ्नुहुन्छ, तपाईँ परमेश्वरको एगेन्स्टमा उठ्नुहुन्छ, तपाईँको जीवनमा केही पनि फलिफाप हुँदैन। हालेलुया। पाउने केही पनि छैन। लास्टमा तपाईँले नै ती क्रोधहरू र त्यो दण्डहरू तपाईँले भोग्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ आज ख्रीष्टको उदाहरण बनेर जिउनुपर्छ। आमेन। ख्रीष्टको उदाहरण बनेर जिउनुपर्छ। यसैले कसरी हिँड्छौँ ध्यानसित हेर। तपाईँ कसरी हिँड्नुहुँदैछ, म कसरी हिँड्दैछु, आज ध्यानसित आफू आफूले हेर्नु अरे आफूलाई। आमेन। आफू आफूले आफूलाई हेर्नु अरे। हालेलुया। परमेश्वरलाई महिमा भएको। यसैले यहाँनिर भनेको छ कि प्रियजनहरू है, ध्यानसित हेर, निर्बुद्धि मानिस भनेको बुद्धि नभएको मानिस जस्तो, बुद्धि नभएको मानिस जस्तो होइन अरे, तर बुद्धिमान जस्तो, बुद्धिमान बुद्धि भएका व्यक्ति जस्तो भएर हिँड्नु अरे। बुद्धि नभएको होइन, तर बुद्धि भएको जस्तो व्यक्ति भएर तपाईँ अनि हामी हिँड्नु भन्छ यहाँनिर प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भएको। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। आजको दिनहरू खराब छ। तपाईँ हामीले प्रार्थना गरौँ है भनेपछि पुरा मुख खोलेर प्रार्थना गर्नुपर्छ। स्तुति प्रशंसा गरौँ है भनेपछि खुसी भएर गर्नुपर्छ परमेश्वर। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। अनि मात्रै तपाईँ नि हाम्रो जीवनमा छुटकारा आउँछ। र प्रियजनहरू, यो दिनहरू त्यस्तो हुनु आवश्यकता छ, तर तपाईँ नि हामी सचेत रहनुपर्छ अनि जागा रहनुपर्छ है। तपाईँ अनि हामी सचेत रहेर परमेश्वरमा हामी लागिरहनुपर्छ। आमेन। लागिरहनुपर्छ। कति मानिसहरूले मानिसलाई हेरेर विश्वास गर्छ, विश्वासी जनलाई हेरेर विश्वास गर्छ। यो दाइ राम्रो छ, यो बहिनी राम्रो, यो दिदी राम्रो छ भनेर विश्वास गरेको हुन्छ, यो परिवार राम्रो छ भनेर विश्वास गरेको हुन्छ। त्यो गलत हो, गलत हो प्रियजनहरू। त्यो राम्रो भएको परिवार पनि भोलि नराम्रो हुनसक्छ, त्यो राम्रो भएको तपाईँको दाइ पनि भोलि खराब हुनसक्छ, बहिनी पनि खराब हुनसक्छ प्रियजनहरू। त्यो तपाईँको दृष्टिकोण एकदमै खराब हो, त्यो गलत हो त्यो प्रियजनहरू। तपाईँ अनि हामीले चाहिँ जीवित परमेश्वरलाई हेरेर हिँड्नुपर्छ। आमेन। जुन परमेश्वरलाई हामी देख्दैनौँ त्यो परमेश्वरको निम्ति उपस्थिति हुनुपर्छ। आमेन। जुन परमेश्वरलाई हामी देख्दैनौँ त्यो परमेश्वरलाई हामीले उपस्थिति दिनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। तपाईँ अनि हाम्रो हृदय त्यसरी बदलेर जान्छ, तर प्रभुको हृदय कहिले पनि बदलिनुहुन्न। बदलो हिजो आज सदा सर्वदा एक समान रहनुहुन्छ भनेर भन्नुभएको छ प्रभुको वचनले। आमेन। त्यसले।